हेलो एन्ड नमस्ते मेरा साथीहरू, आज 2082 साल वैशाख 1 गते यहाँहरू सबैलाई नयाँ वर्षको शुभ अवसरमा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु औपचारिक रूपमा। अब हामी चाहिँ आज बुटवलदेखि त्रिवेणी धाम सम्मको यात्रा गर्दैछौँ। त्यो यात्रा तपाईँहरू सँगसँगै गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। ल, हाम्रो आमाले झोला कस्नुभयो, अब टियाको भएर अब हामी चाहिँ लाग्छौँ है साथीहरू। यति बेला साथीहरू हामी शङ्खनगर चोकमा आइपुगेका छौँ है। अब हामी शङ्खनगर चोकबाट अब हामी यसरी लाग्दैछौँ अगाडि। यो हो शङ्खनगर चोक, यस्तो हरियाली छ, बुटवल भैरवा रोड हो यो।
हामी यति बेला ड्राइभर टुल चोकमा आइपुगेका छौँ साथीहरू। अब भैरवासम्मको यात्रा यहीँ बाटोमा आउनेछ र त्यसपछि अगाडि फेरि देखाउनेछौँ। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटवलदेखि सुनौलीसम्मको यो करिब 25-26 किलोमिटर बाटो चाहिँ यस्तै छ। दुईतिर हरियाली, डेडिकेटेड 6 ल्यान्ड सर्भिस ल्यान्ड सहित हेरौँ है साथीहरू, बहुत रमाइलो बाटो छ।
साथीहरू हामी यति बेला मणिग्राम चोकमा आइपुगेका छौँ र हामी यहाँ रेड लाइट बोलेको कारणले रोक्दैछौँ है। हामी जाँदैछौँ भैरवाको बाटो। र साथीहरू हामी कोटी बाबाको जाममा छौँ है।
र हामी बुद्ध चोकनेर आइपुग्यौँ। यो दायाँतर्फ देखिएको बुद्धको मूर्ति बुद्ध चोकमा रहेको बुद्धको मूर्ति हो। यहाँबाट दायाँ बेथरी एयरपोर्ट हुँदै लुम्बिनी पुगिन्छ भने हामी अब देवकोटा चोकतर्फ लाग्यौँ। हामी यति बेला देवकोटा चोकमा आइपुगेका छौँ साथीहरू। यहाँबाट सिधा अगाडि जाने हो भने आँखा अस्पताल हुँदै बेलैया सुनौली नाका नेपाल भारत सीमामा पुगिन्छ भने दायाँतर्फ एयरपोर्ट हुँदै लुम्बिनी र बायाँतर्फ परासी रोड हुँदै भुमै निस्किन्छ। हामी त्यहीँ परासी रोड हुँदै अगाडि बढ्नेछौँ है साथीहरू।
साथीहरू यो भैरवाको देवकोटा चोक हो है, देवकोटा चोक। हामी यहाँबाट चाहिँ पूर्वतिर लाग्यौँ, अब यसरी लाग्दैछौँ। हामी यहाँबाट यता लाग्यौँ, हामी फलफुल किन्ने तयारीमा छौँ। यहाँ पनि रहेछ फलफुल किन्ने ठाउँहरू रहेछ। यहाँ टन्नै पूजा सामग्री अथवा फुल किन्ने ठाउँ भइदियो भए फुल किन्न हुन्थ्यो भन्ने हो।
हामी अहिले सिद्धार्थनगर नगरपालिका छोडेर ओमसतिया गाउँपालिकामा प्रवेश गरियो। कसैलाई यो ठाउँको नाम थाहा छ भने कमेन्टमा नाम लेख्नु होला है त साथीहरू। बाटो चाहिँ गजब छ। हामी यति बेला रोहिणी खोलाको नजिकमै छौँ साथीहरू। यो हो रोहिणी खोलाको पुल। यहीँ खोला नै ओमसतिया गाउँपालिका र रोहिणी गाउँपालिकाको सिमाना रहेको रहेछ यहाँ। अब हामी प्रवेश गर्दैछौँ रोहिणी गाउँपालिका। यो पुल तर्ने बित्तिकै आउने ठाउँको नाम चाहिँ के हो कतिजनालाई थाहा छ, कमेन्ट गरिदिनु होला है त। यो ठाउँको नाम चाहिँ धक्दै हो कि जस्तो लाग्छ साथीहरू, हो कि होइन यसो कमेन्ट गर्नु है। मिस्टेक भयो भने चाहिँ मलाई सम्झाउनु होला है त।
यो हो परासी बजारबाट अगाडिको पुल र यहाँबाट हामी लाग्नेछौँ दायाँतर्फ है, यता दायाँतर्फ लाग्नेछौँ। यता गयो भने चाहिँ हामी भुमै पुगिन्छ, भुमै परासी हो। अनि यता चाहिँ भुमै गइन्छ। हामी चाहिँ यता त्रिवेणीतिर लाग्छौँ है साथीहरू। हेर्दै गर्नुहोस् है, हामी जाँदैछौँ, रमाइलो हुँदैछ। साथीहरू हामी चाहिँ हिँड्यौँ यता दायाँतिर है। यहाँबाट सिधा त्रिवेणी गइन्छ, त्रिवेणी धाम रामग्राम नगरपालिकाको कार्यालय छ यहाँ।
बडा आनन्दको बाटो छ है साथीहरू। दायाँ बायाँ टन्नै खेत छ, बिचमा सर बाटो छ, गजब छ गजब।
साथीहरू यो जमुनियाबाट थोरै अगाडि एउटा चोक छ, यहाँबाट दायाँतिर लाग्नु है। साथीहरू हामी गोपीगञ्ज आइपुग्यौँ। गोपीगञ्जबाट हामी जाने बाटो भने चाहिँ कता हेरौँ है त, कतातिर हो आमा? कतातिर हो? यता हो है साथीहरू।
बायाँ गएर
ल है साथीहरू, हामी गोपीगञ्जबाट अगाडि लाग्यौँ है। अझै बायाँ हुँदै जाने, सिधै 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 जाँदाखेरि पुगिहालिन्छ। आउनुहोस्, जाउँ, सँगसँगै जाउँ। यहाँ बायाँतर्फ चाहिँ के गर्नु घर रोकिएको छ। तपाईँहरू यदि यो बाटो प्रयोग गर्नुभएको छ भने तपाईँहरूलाई पनि याद होला। साह्रै राम्रो लागेर मैले पुरै भिडियो खिचेको छु, झर्को नमानिकन हेर्नु होला है, साह्रै राम्रो छ। पुरै खिचेको छु मैले, उहीँ त्यो चोकसम्म के खिचेको छु। बडा दामी लाग्छ यार मलाई यो, गजब छ। हामी यति बेला बिरुवा चोकमा आइपुगेका छौँ र यो बिरुवा चोकबाट पनि दायाँतर्फ लाग्छौँ, सिधै सिधै नगरकै बाटो जान्छौँ है।
एक बिरुवा नवलपरासी
हामी यति बेला त्रिवेणी बजार क्षेत्रमा पुग्नै लागेका छौँ साथीहरू। तर हामी त्रिवेणी बजार क्षेत्र प्रवेश नगरिकन यहीँबाटै बायाँ लागेर हामी कालीगण्डकीको किनारमा लाग्नेछौँ है साथीहरू। बाटो भिडभाड छ। आज नयाँ वर्ष भएको कारणले धेरैजना नै आउनु भएको छ है। साथीहरू, यहाँबाट बायाँ लाग्यौँ भने सिसमहलतिर पुगिनेछ, यहाँबाट दायाँ लाग्यौँ भने बजार क्षेत्र पुगिनेछ भने हामी यो बिचबाट ओह्रालो झर्दैछौँ है।
यहाँ आउनुहुँदैछ। नारायण प्रभु नारायण नारायण फर्किनु लाग्यो। साथीहरू बाइक यहाँ पार्किङ गरेर अब हामी चाहिँ जाँदैछौँ यतातिर है। हामी जाँदैछौँ है यता। बाइक पार्किङ गर्यो, आमा यसरी हिँड्दै हुनुहुन्छ है। प्रायः सबैजना चाहिँ फर्किसक्नु भएछ।
ल साथीहरू, हामी यस्तो त्रिवेणीको के अरे यो कालीगण्डकी किनारमा छौँ। नारायणी भन्छ के भन्छ, कालीगण्डकी र त्रिशुली मिसिएर नारायणघाटबाट आएको चिज हो। यहाँ त्रिवेणीको किनारमा छौँ भनौँ न है।
अब हामी नुहाउनको लागि तयार हुँदैछौँ है त। वाह, दामी छ है मौसम।